भिभोको चाहिँ भी सिरिज भनेको चाहिँ कस्तो सिरिज हो भने तपाईँले नेपालमा भिभोको तर्फबाट पाउने भनेको चाहिँ अलमोस्ट बेस्ट फोन, भिभोको तर्फबाट बेस्ट फोन नै यही जस्तो लाग्छ मलाई, भी सिरिजै जस्तो लाग्छ। बाँकी X60, X70 यिनीहरू केही पनि आउँदैन। त्यो भएर चाहिँ अब भिभोको तर्फबाट तपाईँलाई बेस्ट फोन चाहिएको छ, फ्ल्यागसिप लेभलको फोन चाहिएको छ अथवा योभन्दा बेटर फोन चाहिँ चाहिएको छैन नेपालमा भनेदेखि चाहिँ सायद भिभो भी सिरिज नै हो। अनि यो पनि कस्तो छ तपाईँले यो भिडियो हेरिसके पछाडि चाहिँ थाहा पाउनुहुनेछ। ओके फ्रेन्ड्स, आजको भिडियोमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ भिभो V23e भन्ने फोनको बारेमा, किनभने यो फोन चाहिँ भोलिदेखि 16 जनवरीदेखि चाहिँ प्री अर्डर सुरु हुन लागेको छ नेपालमा। तपाईँले चाहिँ यसलाई प्री अर्डर गर्न सक्नुहुन्छ। अनि यहाँनिर एउटा कुरो के पनि छ त भन्दा, यदि तपाईँले चाहिँ प्री अर्डर गर्नुभयो भनेदेखि चाहिँ एउटा गिफ्ट तपाईँले पाउन सक्नुहुन्छ, इयरबड चाहिँ तपाईँलाई दिएको छ। अनि यो भिडियोमा चाहिँ हामी भिभो V23e को बारेमा चाहिँ सबै कुराहरू गर्न जाँदैछौँ। सायद तपाईँलाई चित्त नबुझ्न पनि सक्छ, किनभने म चाहिँ सबै कुराहरू राख्न जाँदैछु, कसैले पनि सायद राखेको छैन होला भिडियोमा। त्यही भएर चाहिँ तैपनि यो भिडियो हेरेर चाहिँ म तपाईँलाई डिसिजन लिनु भन्दिनँ। सायद तपाईँलाई यो फोन चाहिँ मन परेको हुनसक्छ, तैपनि मेरो ओपिनियन चाहिँ म तपाईँलाई यो भिडियोमा भन्न जाँदैछु, किनभने तपाईँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो यो फोनको बारेमा चाहिँ कुरा गर्नु पर्यो भनेर। सो यहाँ छ भिडियो। अब सबैभन्दा पहिला चाहिँ म यसको हाइलाइटिङ फिचर्सको बारेमा चाहिँ यहाँ थोरै कुरा गर्न चाहन्छु। अब डिस्प्ले डिजाइनको बारेमा एकछिनपछि जाउँला। सबैभन्दा पहिला चाहिँ 50 मेगापिक्सलको चाहिँ तपाईँले यसमा सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ भनेर भनेको छ, जुन चाहिँ आउटडेटेड डिजाइनको साथमा तपाईँलाई दिएको छ। यो चाहिँ 40 टु 45 थाउजन्डको बिचतिर आउने फोन हो। सायद मलाई लागे अनुसार चाहिँ यो 40 थाउजन्डमै आउँछ। त्यो प्राइस सेगमेन्टको लागि चाहिँ यो एकदमै आउटडेटेड डिजाइन चाहिँ देखिन्छ, किनभने मजाले पन्च होलहरू हामीले मोडर्न डिजाइनहरू चाहिँ देख्न थालिसकेका छौँ। तर यो फोनलाई तपाईँहरूले हेर्नुभयो, एकचोटि झुलुक्क हेर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई 2020को फोन जस्तो लाग्छ, त्यतिखेरको जस्तो तपाईँलाई नच दिएको छ। सो डेफिनेटली यो चाहिँ एउटा आउटडेटेड डिजाइनको साथमा आउँछ। अनि त्यो आउटडेटेड डिजाइनमा चाहिँ तपाईँलाई एउटा 50 मेगापिक्सलको चाहिँ क्यामेरा दिएको छ भनेर भनेको छ। यदि तपाईँले चाहिँ भिभोको अफिसियल वेबसाइटमा गएर तल डिस्क्लेमर चाहिँ चेक गर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ यहाँ भनेको छ 50 मेगापिक्सल भनेको चाहिँ हाई रिजोल्युसनमा मात्र काम गर्ने हो, नर्मल्ली युज गर्दाखेरि चाहिँ 12.8 मेगापिक्सलमै काम गर्छ भनेर चाहिँ भनेको छ। भनेको पिक्सल बाइनिङ मेथड चाहिँ यसमा युज गरेको छ। अब पिक्सल बाइनिङ मेथड चाहिँ युज गर्नु केही पनि गलत होइन, किनभने यसले गर्दाखेरि चाहिँ नाइट मोड पनि अझै राम्रो इन्हान्स हुनसक्छ अनि त्यसै गरी तपाईँहरूको रिजोल्युसन पनि हाई हुनसक्छ। तर एउटा कुरा चाहिँ के छ भन्दा मोस्ट अफ the युजर्सले चाहिँ यसलाई नर्मल मोडमै युज गर्नुहुन्छ, जुन चाहिँ 12.8 मेगापिक्सलमै काम गर्नेछ। यो चाहिँ तपाईँले ध्यान दिनु होला। मैले भन्नु खोजेको चाहिँ के हो त भन्दा यसलाई 50 मेगापिक्सल भनेर चाहिँ मार्केटिङ गरेको छ, तर डे टु डे तपाईँले युज गर्दाखेरि चाहिँ 12.8मै खिच्ने हो, यो चाहिँ मैले भन्न खोजेको। तैपनि I auto फोकसदेखि लिएर सबै कुराहरू तपाईँले पाउनुभएको कारणले चाहिँ नाइट मोड पनि छ, I auto focus पनि छ, अलिकति सेल्फी क्यामेरा चाहिँ यसको राम्रो हुनसक्छ। तर मेरो विचारमा मेरो ओपिनियन चाहिँ के हो त भन्दा जतिसुकै राम्रो सेल्फी क्यामेरा भए पनि देखाउने तपाईँलाई नै हो होइन। एकदमै खतरा खालको सेल्फी क्यामेरा भयो भनेदेखि चाहिँ तपाईँलाई एकदमै ऋतिक रोशन, सलमान खान देखाउने होइन, तपाईँलाई तपाईँ नै देखाउने हो। त्यो सेल्फी क्यामेरा जतिसुकै राम्रो भए पनि तपाईँले आफैलाई देखाउने हो। यो चाहिँ मेरो ओपिनियन हो। जस्तो तपाईँहरू हुनुहुन्छ, जस्तो म छु, मै जस्तो देखाउने हो त्यो क्यामेराले, कोही अरू हिरो जस्तो मलाई देखाउँदैन, त्यही मैले भन्न खोजेको हो। त्यही भएर अब तपाईँको ओपिनियनमा चाहिँ तपाईँलाई सायद अब खतरा खालको सेल्फी क्यामेरा भएको फोन चाहिँ मन पर्न सक्छ, तर यो चाहिँ मेरो ओपिनियन हो। अब बाँकी अरू कुरा गर्ने हो भने चाहिँ यसमा सबै कम्प्रोमाइज गरेको चाहिँ मैले देखेको छु। सबैभन्दा पहिला चाहिँ म यहाँ डिस्प्लेको बारेमा कुरा गर्न चाहन्छु। फुल HD प्लसको तपाईँलाई डिस्प्ले दिएको छ, एमोलेड डिस्प्ले छ, ठिक छ, तर तपाईँलाई चाहिँ हाई रिफ्रेस रेट चाहिँ दिएको छैन। मजाले तपाईँलाई 90 हर्ज, 120 हर्जसम्म यो प्राइस रेन्जमा चाहिँ मजाले पाइन्छ डिस्प्ले भने, तर तपाईँले यसमा चाहिँ 60 हर्जकै पाउनु भएको छ। अनि त्यसै गरी तपाईँले चाहिँ हेडफोन ज्याक पाउन सक्नुहुँदैन, सिङ्गल स्पिकर तपाईँलाई दिएको छ। अनि 4050 मिली एम्परको तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ। ब्याट्री पनि अलिकति सानै छ, किनभने यसलाई चाहिँ स्लिम गराउन खोजेको छ। 7.4 एमएमको चाहिँ थिकनेस छ भनेर भनेको छ। भनेको एकदमै स्लिम बनाउने चक्करमा चाहिँ यो फोनको ब्याट्री पनि घटेको छ। ब्याट्रीलाई चाहिँ मैले किन सानो भनेको त भन्दा अब क्यामेरा फोन हो, तपाईँहरूले सायद क्यामेरालाई चाहिँ दिनभरि युज गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म सेल्फी सायद खिच्न सक्नुहुँदैन होला 4050 मिली एम्परको ब्याट्रीले, त्यही भएर चाहिँ मैले सानो भन्न खोजेको। बाँकी चार्जिङहरू चाहिँ सबै ठिक छ, 44 वाटको चाहिँ तपाईँले चार्जर पाउन सक्नुहुन्छ। अनि यहाँनिर प्रोसेसरको बारेमा कुरा गर्ने हो भने तपाईँले हिलियो G96को चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ, 12 न्यानोमिटरमा चाहिँ फेब्रिकेसन भएको, जुन चाहिँ 20देखि 25 हजारको फोनमा हामीले मजाले पाइरहेको प्रोसेसर हो। अब तपाईँहरू चाहिँ 40,000 किन यो प्रोसेसरको लागि तिर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। सायद तपाईँले चाहिँ 2022मा चाहिँ भिभो नै यस्तो ब्रान्ड पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईँलाई 12 न्यानोमिटरको प्रोसेसर चाहिँ 40,000को हाराहारीको फोनमा चाहिँ दिइरहेको हुन्छ। सो यही नै हो। अब ब्याट्री एफिसियन्सीदेखि लिएर तपाईँहरूले पर्फर्मेन्समा पनि अलिकति तिरे अनुसारको, पैसा तिरे अनुसारको चाहिँ तपाईँले डेफिनेटली पाउनुहुने छैन। जुन चाहिँ तपाईँहरूले 2022को फोनहरू चाहिँ अरू जति पनि आउनेछ तिनीहरूभन्दा चाहिँ अलिकति कमकै प्रोसेसर चाहिँ तपाईँले यो देख्नुभएको छ। अब मैले देखेअनुसार चाहिँ यसमा तपाईँलाई नयाँ प्रोसेसर चाहिँ युज गरेर अथवा 5G processor चाहिँ दिएको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्यो, तर भिभोले चाहिँ कहीँ पनि मेन्सन गरेको छैन, भिभो V23e मात्र भनेको छ। त्यही भएर सायद यो 4G variant हो। अनि 4G भेरिएन्टमा चाहिँ तपाईँले हिलियो G96कै प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँलाई चाहिँ 128, 256 जिबीसम्मको इन्टरनल स्टोरेज भएको चाहिँ भेरिएन्ट आउँछ। अब कुन चाहिँ आउँछ भेरिएन्ट।
नेपालमा त्यो चाहिँ कन्फर्म भइसकेको छैन, त्यो चाहिँ अहिलेसम्म भन्न मिल्दैन। तर सायद तपाईँहरूले चाहिँ 128 GB अथवा अप्सनहरू पाउनुभयो भने चाहिँ अझै बेटर हुन्थ्यो होला। अब त्यसै गरी ब्याक क्यामेराको बारेमा कुरा गर्ने भने चाहिँ तपाईँले 64 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ। 8 मेगापिक्सलको चाहिँ तपाईँलाई अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ अनि 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर पाउन सक्नुहुन्छ। अब यो चाहिँ मलाई एकदमै चित्त नबुझ्दो कुरा भनेको चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइडको साथमा चाहिँ तपाईँलाई 2 मेगापिक्सलको म्याक्रो सेन्सर, यस्तै सेटअपहरू चाहिँ आइरहेको छ। 2022 को फोनमा पनि तपाईँलाई चाहिँ यस्तै सेटअप दिइरहेको छ। अब यो चाहिँ भिभोले मात्र गरेको होइन, धेरै जस्तो स्मार्टफोन ब्रान्डले चाहिँ यही गरिरहेको छ। सेटअप चाहिँ खासै राम्रो छैन, तर पनि अब भिभोको अप्टिमाइजेसन चाहिँ राम्रो हुन्छ क्यामेरामा, त्यही भएर हामीले सायद राम्रै पर्फर्मेन्स चाहिँ देख्नेछौँ। किनभने क्यामेरा चाहिँ यस्तो पार्ट हो जुन चाहिँ हामीले युज नगरिकन चाहिँ भन्न मिल्दैन, त्यही भएर चाहिँ मैले युज गरेको छैन, म चाहिँ भन्न मिल्दैन यसको क्यामेरा चाहिँ कस्तो छ भनेर। सायद तपाईँहरू चाहिँ डिसपोइन्ट हुनुहुँदैन होला, किनभने क्यामेरै भनेर चाहिँ लिँदै हुनुहुन्छ भने क्यामेरा त राम्रो हुनु परिगयो, त्यही पनि राम्रो भएन भनेदेखि चाहिँ अब के हेर्ने त यो फोनमा, होइन। अब बाँकी मैले प्राइसिङको बारेमा चाहिँ भनिसकेको छु, अराउन्ड 40,000कै हाराहारीमा चाहिँ यसको प्राइस हुन्छ जस्तो मलाई लागेको छ। अब 16 जनवरीमा चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ यसको प्राइस चाहिँ कति हुन्छ भनेर। अब अन्तिममा चाहिँ म त्यही भन्न चाहन्छु, यो फोनमा चाहिँ तपाईँले धेरै कम्प्रोमाइज पाउन सक्नुहुन्छ। एउटा सेल्फी क्यामेराको लागि चाहिँ यति धेरै तपाईँहरू कम्प्रोमाइज गर्न सक्नुहुन्छ फिचर्समा भनेदेखि तपाईँहरू जान सक्नुहुन्छ। रात दिन बिहान उठे बेलादेखिको बेलुका सुत्नु जेलसम्म सेल्फी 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 भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। एउटा मात्र राम्रो फिचर चाहिँ यसको मलाई के लागेको छ भने फ्रन्ट क्यामेराबाट तपाईँले 4K at 30 FPS सम्म भिडियो लिन सक्नुहुन्छ। अनि फ्रन्ट क्यामेरा चाहिँ अब ठिकै छ, राम्रै छ भन्नुपर्छ, अरू चाहिँ केही पनि छैन यो फोनमा चाहिँ खासै मलाई चित्त बुझ्दो चाहिँ केही पनि छैन प्राइस अनुसारको। बाँकी तपाईँहरूलाई चाहिँ मन परेको छ भने तपाईँहरू जान सक्नुहुन्छ। अब मेरो ओपिनियन चाहिँ यति नै रहेको छ। यहाँनिर आज चाहिँ आजको भिडियो सकिन जान्छ। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ अनि यता पछि मेरो च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउने गर्दछु। अब अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।